Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विभिन्न मन्त्रालय र उच्च महत्त्वका सरकारी निकायका अख्तियार आफूतिर खिचेर विगतका कार्यकारीभन्दा थप शक्तिशाली बन्न पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले 9 असोजमा मन्त्री र सचिवहरूलाई एकै ठाउँ राखेर झपारेको घटनाले हाम्रो राज्य प्रणालीभित्रको वास्तविकता फेरि एकपल्ट उजागर गरिदिएको छ। यसबाट समृद्धिको सरकारी प्रतिबद्धतामाथि सन्देह गर्ने ठाउँ फेला परेका छन्। प्रधानमन्त्रीले विभागीय नेतृत्व सम्हालेका मन्त्री सचिवहरूलाई भनेका मुख्य प्रसङ्ग सम्झौँ। उनले भनेका छन्, विकास गरौँ भन्नेमा सबै जागरुक हुँदा पनि सोभियत सङ्घ किन सफल हुन सकेन? याद गरौँ, आज बाटो बनाएको छ, भोलि ढल खनेको छ, पर्सि पोल उखालेको छ। विकास निर्माणका काममा किन अन्तर मन्त्रालय समन्वय भइरहेको छैन? अहिले निर्धारित समयको काम नसकिएको थाहा पाएँ। अब अघिल्लो महिनाको छुटेका काम गर्न लाग्नुहुन्छ कि पछिल्लो महिनाको? प्रधानमन्त्री विकास निर्माण परियोजना लगायतका समग्र प्रणालीको अनुगमन गर्न कम्तीमा अग्रसर देखिएका छन्, जुन सकारात्मक पक्ष हो। उनले असारमा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौताको अनौठो अभ्यास पनि गरेका थिए। आफ्नो काम, कर्तव्य र अधिकारको नियुक्ति बेलैमा शपथ खाइसकेका मन्त्रीहरूसँग फेरि छुट्टै किन अर्को सम्झौता गर्नु पर्यो? त्यसको अन्तरे बुझ्न नसके पनि केही नतिजामुखी कदम चालिएको हो कि भनी सोच्नु अन्यथा हुँदैन थियो। तर ती कुनै पनि प्रयास किन कामयाबी भएनन्? अब प्रधानमन्त्रीले समीक्षा गर्नुपर्छ। हामी यसका दुई कारण भेट्टाउँछौँ। पहिलो, प्रधानमन्त्री बन्ने बित्तिकै महत्त्वपूर्ण मानिएका मन्त्रालय र सरकारी निकायको अधिकार आफ्नो कार्यालयमा खिच्ने ओलीको निर्णय। मन्त्रीहरूलाई स्वायत्त र अधिकार सम्पन्न बनाउने अहिलेको शासकीय प्रणालीलाई नै प्रधानमन्त्रीले दखल दिन खोजेका देखियो। उनी एक्लैले सम्पूर्ण काम भ्याउन सक्ने अवस्थै थिएन। उनीमाथि झन स्वास्थ्यको तगारो। यिनै बहानामा ओलीको सचिवालय मन्त्रालयहरूमाथि बढ्दै हाबी भइदियो। कतिपय मन्त्रीहरूलाई विश्वास गर्नु साटो राजा महेन्द्र शाहकालीन कार्यशैलीको झल्को दिने गरी सिधै सचिवहरूसँग रिपोर्टिङ लिने प्रथा बिउताइयो। दोस्रो, विगत समयदेखि नै राज्य संयन्त्रमा हाबी कर्मचारी तन्त्र। यसले कुनै पनि सरकारका नेतृत्वकर्तालाई कि त आफ्नो अनुकूल घुमाएको कि त असहयोग गरेको विगत छ। यसबारे हामीले नेपालका विभिन्न अङ्कहरूमा खबरदारी गर्दै आएका छौँ। 3 भदौ 2075 को नेपाल आवरण तथा सरकारका सचिवहरू हस भन्छन् गर्दैनन्को सार थियो। कर्मचारीहरूलाई सरकारले तालिम, भ्रमण, वृत्ति विकास लगायतका एकपछि अर्को अवसर सिर्जना गर्दै रहे पनि तिनको सेवा प्रवाह र समग्र नतिजा कमजोर छ। कर्मचारीबीच समझदारी, सहयोग र अन्तर मन्त्रालय समन्वयको सर्वथा अभाव छ, जसका कारण कार्य सम्पादन नै सुस्त छ। मन्त्री स्तरमा पनि केही समस्याहरू देखिएका छन्। तिनको समयमै निदान नखोजिए स्थिति थप बिग्रनेछ। कतिपय मन्त्रीका रवैयाप्रति आम आक्रोश समेत बढ्दै गएको अवस्था छ। समय छन्जेल देश बनाउन सक्दो जोडबल लगाउँ भन्ने प्रधानमन्त्रीको नियतमा खोट नहोला, तर यस्तो भद्रगोल तालले नतिजा हामीले हासिल हुँदैन। जबसम्म हाम्रो कार्यशैलीहरू पद्धति बसाल्ने भन्दा व्यक्तिमुखी हुनेमै केन्द्रित हुन्छन्, तबसम्म यो अवस्थामा किचित सुधार हुँदैन। प्रधानमन्त्रीले सोभियत सङ्घको दृष्टान्त दिँदै त्यो किन अघि बढेन हेक्का राख्न मन्त्री र सचिवहरूलाई सचेत गराएका छन्। उनी र सिङ्गो सत्तारूढ नेकपालाई इतिहासको राम्रै हेक्का होला। निश्चित व्यक्तिमा सम्पूर्ण अधिकार केन्द्रित गर्दा जनभावना सुन्ने संयन्त्र क्रमशः खिँदै गयो र इतिहासको एउटा शान्त दिनमा एउटा तोप पनि नपड्काई सोभियत महाशक्ति पतन भयो।